श्राद्धकर्ता दम्पतिले नि एकादशीको व्रत गर्नुहुन्थ्यो भने तपाईहरूले म पितृको प्रसादको रूपमा म पनि फलाहारै ग्रहण गर्छु, के फलाहारै खान्छु, फापर खान्छु, मेथी फापर भयो, कन्दमूलहरू खान्छु भनेर भन्न पाउनुहुन्छ। तर अझै साँचो छोरा बुहारी हो, श्राद्धप्रति उसलाई निष्ठा छ, भगवानप्रति पनि विश्वास छ भने उसले दाल भात खाँदैन भने पनि खिर र पुरी पकाएर खाँदा हुन्छ। आज यहाँ खिर पुरी पकाएर दुधमा चामल हालेपछि मजाले खाँदा हुन्छ। उसले एकादशी एकादशी नभन्नुहोस्। अझै पनि कतिजना गनगन गरिराख्नुहुन्छ। आज समाधान सकियो। अब कहिले पनि प्रश्न सोध्नुहुन्न तपाईँहरूले, सकियो। श्राद्ध गर्नु न, एकादशी एकादशी नभन्नु। देव कार्य दपि परम भनेको छ त हौ, देवतार्य कार्यभन्दा पनि महान हो क्या श्राद्धको दिन। पितृकार्य विशेषता किन नबुझेको हो के समाजले? कसैले तपाईँलाई भ्रम र भड्काउतिर लागेका छन् भने छोडिदिनु, आज गाँठो पारिदिनु मजाले। तपाईँलाई दाल भात चाहिँ खान मन लाग्दैन, अरू बेला पनि एकादशी व्रत गर्नुहुन्थ्यो, नगर्नेलाई त दाल भातै खाँदा भयो। तर एकादशीको व्रत गर्नुभएको थियो, चतुर्मासको व्रत गर्नुभएको छ एकादशीको भने दाल भात नखानु, मजाले पुरी पकाउनु त्यो दिन। सुक्खा होइन, सुक्खा रोटी होइन श्राद्ध पक्षमा, त्यो थोरै त्यसमा पनि घिउ राखेर थोरै सो खानुभयो भने पनि, नभए पुरी बहुत राम्रो, पुरी र खिर, खिरमा केही चिज नमिसाउने। हाम्रो यति मिठो खिर बनाउनुहुन्छ नि, माथि एकचोटि ताली बजाइदिनु, केही नहाल्नु अहिलेको खिरमा, मजाले।